नेपालतिरको न्युजहरू हेर्दा पनि कन्पारो तातेर आउँछ हौ। हिजोसम्म सुदन गुरुङले राजीनामा किन दिएनन्, किन दिएनन्, किन दिएनन्, नैतिकता खोइ, नैतिकता खोइ। आज राजीनामा दियो, फेरि सुदन गुरुङले राजीनामा किन दिए, किन दिए? नेपालको न्युजहरू हेर्दा पनि कन्पारो तातेर आउन थाल्यो यार मलाई त। दिमाग खराब। फेरि पनि ब्यान हुनपर्छ हौ, नेपालको मिडियाहरूको काम देख्दिनँ म त। नेपालको मिडियाहरू, यो फोकट्या मिडियाहरू त सबै बन्द भए पनि हुन्छ हौ। खेद्यो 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 खेद्यो, लखेटेरै मान्छेलाई हार्ट एट्याक होला जस्तो गरेर राम्रो मान्छेलाई पनि नराम्रो हुन पुगाउँछ हौ यो मिडियाहरूले त। साह्रै रिस उठेको छ म आज त मिडियाहरू हेर्दा पनि। मिडियाहरू हेर्न मन पनि लाग्दैन। मोबाइल ओपन गर्यो कि खालि बकवासवाला मिडियाहरू मात्रै, सब अनसब्सक्राइब डिसलाइक गर्दै हिँड्नुपर्छ हौ ताइना तुइका भरौटे मिडियाहरू। अब त खुसी भयो होला नि सबै मिडियाहरू, होइन? सुदन गुरुङले राजीनामा दिएको। साह्रै कन्पारा तातेर आएको छ मेरो आज त। न्युज हेर्न मन पनि लागेको छैन यार। दिमाग।